शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनी र समुदायका शुभेच्छुक शुभचिन्तकजनहरू जति पनि उपस्थित हुनुहुन्छ, सबैलाई म एकमुष्ट नमस्कार तथा यस कार्यक्रममा स्वागत भन्न चाहन्छु। यस कार्यक्रमलाई शोभा बढाइदिनुको लागि तपाईहरूको उपस्थितिले ठुलो भूमिका राखेको कुरो म जानकारी गराउन चाहन्छु। हामीसँग समय एकदमै थोरै छ। कार्यक्रममा ढिलो नगरिकन म सरस्वती कार्यक्रमको औपचारिक थालनीको रूपमा यसै स्कुलका चेयरपर्सन र प्रिन्सिपललाई अगाडि आएर भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्यको तस्बिरमा माल्यार्पण तथा दीप प्रज्वलनको लागि अगाडि निम्त्याउन चाहन्छु। उहाँहरू दीप प्रज्वलन भनेको क्यान्डल लाइटिङ गर्दै हुनुहुन्छ र भानुभक्तको सम्मान स्वरूप नेपाली भाषा संस्कृतिका धरोहर आदिकवि भानुभक्त आचार्यज्यूप्रति सम्मान र नमन प्रकट गर्दै स्कुलका प्रिन्सिपल र स्कुलका चेयरपर्सन श्री चित्रकर गौतम र लोकसफल पौडेलले दीप प्रज्वलन गरिरहनु भएको छ र उहाँहरूले माल्यार्पण गरिसक्नु भएको छ। भानुभक्त आचार्यप्रति सम्मान प्रकट गर्दै सबैलाई म एकचोटि लोकसफल सर र चित्रकर सरलाई धन्यवाद दिनको लागि म ताली बजाएर धन्यवाद दिनको लागि म अनुरोध गर्न चाहन्छु। नेपाली भाषा तथा संस्कृतिका धरोहर आदिकवि भानुभक्त आचार्यप्रति सम्मान प्रकट गर्दै र उहाँलाई नमस्कार भन्दै हामीले कार्यक्रमको थालनी गरेका छौँ। यस कार्यक्रममा आज हामी हाम्रा विद्यार्थी भाइबहिनीले जति जान्नुभएको छ, हामीले जति सिकाएका छौँ, त्यसको आधारमा आफूले जानेका कुराहरू हामीसँग पस्कनेछन् र त्यसै गरी शिक्षक शिक्षिका, समुदायका सदस्य र हाम्रा सर्जकहरूद्वारा लेखिएका केही कविताहरू, सिर्जनाहरू पनि हामी यहाँबाट वाचन गर्नेछौँ। अब यस पछाडि भानुभक्तको बारेमा थोरै जानकारी दिनुपर्ने नै हुन्छ। भानुभक्त आचार्य को हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो, उहाँको संक्षिप्त जीवनको बारेमा केही जानकारीको लागि मैले केही कुराहरू लेखेर ल्याएको छु र म यो सरसर्ती तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले कृपया शान्त भएर सुनिदिनु होला। विक्रम सम्वत 1871 आषाढ 19 गते आइतबारका दिन पिता धनञ्जय र माता धर्मावती देवीको कोखबाट भानुभक्तको जन्म भएको थियो। पिता धनञ्जय जागिरे हुँदा भानुभक्तको हेरचाह बाजे श्रीकृष्ण आचार्यबाट भएको थियो। 5 वर्ष लागेपछि बाजे श्रीकृष्णले माघ शुक्ल पञ्चमीका दिन भानुभक्तलाई अक्षरारम्भ गराएका थिए। 5 वर्षको उमेरदेखि भानुभक्तले अक्षर चिन्नु भएको थियो, भनेको अल्फाबेट्सहरू, पहिलो अल्फाबेट्सहरू भानुभक्त आचार्यले 5 इयर्स हुँदाखेरि जान्नुभएको थियो। अनि 10 वर्षको उमेरमा भानुभक्तको पहिलो विवाह चन्द्रकान्ता देवीको साथमा भएको थियो। विवाह भएको केही महिनापछि चन्द्रकान्ताको मृत्यु भएको थियो। सबैले इमेजिन गर्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले, पहिले पहिले धेरै अगाडि एकदम सानै उमेरमा बिहा गर्ने चलन थियो र भानुभक्तको 10 वर्ष, 10 इयर्समै he was married र म्यारिड भएको चाहिँ केही महिना पछाडि नै उहाँको चाहिँ श्रीमती भनेको वाइफ चाहिँ, लाइफ पार्टनर चाहिँ बित्नु भएको थियो। सी पास्ड अवे है। भानुभक्तको दोस्रो विवाह भनेको सेकेन्ड म्यारिएज चाहिँ 11 वर्षको उमेरमा तनहुँ जिल्लाको मानुङ गाउँकी चन्द्रकला देवीसँग भएको थियो। अनि after first wife died, his second marriage happen with त्यो मानुङ गाउँकी चन्द्रकला देवी भन्ने लेडीसँग भएको थियो। जीवनको अन्तिम घडीमा काशीमा देह त्याग गर्ने बाजेको इच्छा अनुसार भानुभक्त बाजे श्रीकृष्णका साथ काशी गएका थिए। विक्रम सम्वत 1881तिर बाजे श्रीकृष्णले काशीमा देह त्याग गरेपछि भानुभक्त आफ्नो गाउँ फर्के। काशीबाट आफ्नो गाउँ फर्कदा भानुभक्त आचार्य 19 वर्षका लक्का जवान भइसकेका थिए। काशी भनेको इन्डियाको एउटा ठाउँ हो।
आफ्नो हजुरबा चाहिँ बुढो भएर अब पास अवे हुने बेलामा म काशी जाने एउटा स्पिरिचुअल प्लेस हो इन्डियाको, त्यो ठाउँमा गएर म मर्छु भनेर आफ्नो हजुरबाले, बुढो बाजेले चाहिँ भनेपछि भानुभक्त आचार्यले आफ्नो हजुरबालाई लिएर काशी जानुभएको थियो र काशीमा आफ्नो हजुरबाको डेथ भएको थियो। र त्यस पछाडि भानुभक्त आचार्य नेपालै फर्कनुभयो। 19 वर्षको हुनुहुन्थ्यो भानुभक्त आचार्य। अनि काशीवासको समयमा उनले त्यहाँ शास्त्रीय अध्ययन समेत गरेका थिए। साथै काशीमा विद्वानहरूका सङ्गतले यिनमा गजबको कवित्व शक्ति जागृत भइसकेको थियो। त्यो काशी भन्ने ठाउँ स्पिरिचुअल अनि एकदमै एजुकेटेड कम्युनिटी थियो, त्यहाँनिर सोसाइटी थियो। र भानुभक्त आचार्यले त्यहीँ रहँदाखेरि 19 वर्षको उमेरसम्ममा धेरै कुराहरू सिक्नुभएको थियो र उहाँले त्यहीँ हुँदाखेरि छोटो छोटो कविताहरू पनि लेख्न जान्नुभएको थियो। एकपटक भानुभक्त आचार्य आफ्नो ससुराली भनेको सेकेन्ड म्यारिएज भएको ससुराली गाउँमा जानुभएको थियो। नानीहरूको शब्दमा भन्नुपर्दाखेरि मावला भानुभक्त आचार्य चाहिँ आफ्नो इनलजको घरमा जानुभएको थियो, होइन? अनि बाटोमा जाँदाखेरि तिर्खा लागेको थियो र उहाँ चाहिँ कुवा एउटा पानी खानको लागि अहिलेको जस्तो जताततै धाराहरू हुँदैन थियो, वेल खनेको हुनुपर्थ्यो, जमिनमा वेल खनेको हुन्थ्यो, गहिरो हुन्थ्यो, अनि त्यहाँबाट पानी निकालेर खानु पर्थ्यो। अनि त्यहाँ कुवाको पानी खानुपर्ने भयो भानुभक्तलाई तिर्खा लागेपछि। अनि त्यहाँ कुवाको पानी खान भनेर जाँदाखेरि चाहिँ त्यो कुवा भनेको त्यो वेल एउटा सानो पानीको एउटा सोर्स भनौँ न, सानो पानीहरू उगाएर खानु पर्थ्यो, भुइँमा हुन्थ्यो। अनि त्यहाँनिर चाहिँ त्यो कुवा बनाउने मान्छेसँग भानुभक्त आचार्यको भेट भएछ। त्यो कुवालाई जसले कन्स्ट्रक्ट गर्नुभएको थियो त्यो मान्छेसँग। अनि कुवा बनाउने मान्छे चाहिँ घाँसी थियो रहेछ त्यतिखेर। घाँसी भनेको चाहिँ त्यतिखेरको मान्छेको बिजनेस भनेको के थियो भने धेरै जस्तो मान्छेले क्याटलहरू यस्तो के अरे ल्याम्बहरू अनि गाईबस्तुहरू काउहरू राख्ने गर्थे, होइन, गोठहरू पाल्ने गर्थे। अनि त्यसको लागि घाँस काट्नु पर्थ्यो, तिनीहरूले खाने फोडर घाँस काट्नु पर्थ्यो र त्यो घाँस काट्ने पनि कसैको जब हुन्थ्यो। त्यो घाँस काट्ने मान्छेलाई घाँसी भनिन्थ्यो। अनि घाँस काटेर ल्याउने मान्छेले चाहिँ पैसा थोरै थोरै पैसा कमाएर अनि उसले चाहिँ भानुभक्त आचार्यलाई मैले घाँस काटेर अलिअलि पैसाहरू जम्मा गरेर यो कुवा बनाइदिएको मैले, ताकि कोही मान्छे तिर्खाएर आयो भने, एकदमै थर्स्टी भएर आयो भने गाउँमा पानी नभएको बेलामा पनि यो बाटोमा आएर मैले बनाइदिएको कुवाबाट पानी खान्छ, अनि त्यो पानी खाइसके पछाडि मलाई चाहिँ धर्म हुन्छ भनेर चाहिँ घाँसीले त्यस्तो खालको उसले कुवा खन्नुको कारण त्यसरी बताएको रहेछ भानुभक्त आचार्यलाई। अनि भानुभक्त आचार्य चाहिँ त्यो गाउँमा अरूभन्दा अलिक धनी हुनुहुन्थ्यो, पैसा पनि थियो, he was quite rich, होइन, त्यतिखेरको समयमा। अनि उहाँले सोच्नु भएछ यो घाँसीले एकदमै गरिब मान्छे छ, he is very poor, होइन, तर पनि घाँस काटेर अलिअलि जम्मा गरेको पैसाले पनि उसले चाहिँ यसरी एउटा वेल खनेछ, ताकि यो वेल पछि गएर त्यो घाँसी मरेर गयो भने पनि त्यो वेल त त्यहाँ रहिरहन्छ, अनि त्यहाँबाट आएको पानी चाहिँ अरू सबैले खान्छन्, अनि मान्छेले उसलाई चाहिँ पछिसम्म मेमोरीमा राख्छन्, होइन, रिमेम्बर गरिरहन्छन्, म त रिच छु तर मैले त अहिलेसम्म केही पनि गरेको छैन भन्ने खालको एउटा उसलाई चाहिँ रियलाइजेसन भएछ भानुभक्तलाई। अब मैले पनि केही गर्नुपर्ने रहेछ, पछि मैले मेरो जीवन पछाडि, होइन, म मरेपछि पनि मलाई सम्झिने मैले के गर्ने त भन्ने कुरोहरू भानुभक्तले सोच्नुभयो। अनि भानुभक्तको एउटा स्ट्रेङ्थ थियो उहाँमा, के स्ट्रेङ्थ थियो भने कविता लेख्ने अनि कथाहरू कविताहरू लेख्ने। He was very good in writing poems, है, पोएम्सहरू लेख्नको लागि गुड हुनुहुन्थ्यो। अनि उहाँले आफ्नै त्यही पोएमलाई चाहिँ स्ट्रेङ्थ रियलाइज गरेर उहाँले धेरै पोएमहरू लेख्नुभयो। म चाहिँ पोएमहरू धेरै लेख्छु अनि धेरै ठुल्ठुलो बुकहरू क्रिएट गर्छु नेपाली भाषामा। नेपाली ल्याङ्ग्वेजमा अहिलेसम्म बुकहरू केही पनि लेखिएको छैन। अब म लेख्छु एउटा धेरै बुकहरू लेखेर नेपाली ल्याङ्ग्वेजको लागि एउटा फाउन्डेसन इस्टाब्लिस गर्छु भनेर भानुभक्त आचार्यले धेरै महत्त्वपूर्ण बुकहरू लेख्नुभयो। र त्यसमा एउटा चाहिँ हामी सबै नेपालीहरूले पढिल्याएको संस्कृतमा मात्रै पहिला भएको एउटा स्पिरिचुअल बुक थियो, रामायण भन्ने एउटा काव्य थियो हैन। र त्यो रामायण भन्ने संस्कृत भाषामा थियो। धेरैजना मान्छेले बुझ्दैनन् थिए संस्कृत भाषामा लेखिएको रामायणहरू, नेपालीले त्यति बुझ्दैनन् थिए, थोरै थोरैले बुझ्थे। अनि उहाँले चाहिँ ओहो, यो संस्कृतमा लेखिएको रामायण चाहिँ मैले नेपालीमा त्यसलाई ट्रान्सलेट गरेँ भने त पछि पछिको जेनेरेसनले पनि नेपालीमा लेखेको रामायण पढ्छ र मलाई सम्झिरहनेछ भनेर उहाँलाई त्यो इन्करेजमेन्ट भएर उहाँले संस्कृतमा लेखिएको बुझ्न गाह्रो हुने रामायणलाई नेपाली भाषामा लेखेर बुकहरू बजारमा ल्याउनु भयो। अनि सबै मान्छेले अहिलेसम्म त्यही नेपाली भाषाको रामायण हामी पढ्छौँ। संस्कृतमा नबुझ्नेहरूले नेपाली भाषाको रामायण पढ्छौँ, भानुभक्त आचार्यले ट्रान्सलेट गर्नुभएको। यहीँनिर छ रामायण बुक हामीसँग नेपालीमा लेखेको, भानुभक्त आचार्यले लेख्नुभएको कपी हामीसँग अहिले पनि छ। अनि घाँसीबाट भानुभक्त आचार्य, त्यो जो घाँसी थियो पुवर म्यान थियो हैन, उसलाई दरिद्र भन्नुभएको छ त्यतिखेरको समयमा। र घाँसीले लेख्नुभएको, घाँसीले दिनुभएको प्रेरणा, इन्करेजमेन्ट हैन, घाँसीले भनेको कुरोबाट भानुभक्त आचार्य कसरी इम्प्रेस्ड हुनुभयो र इम्प्रेस्ड भइसके पछाडि उहाँले लेख्नुभएको कविता पनि हाम्रो एक दुईजना भाइ बहिनीले आज पढेर सुनाउनुहुनेछ। मैले समग्रमा भानुभक्त आचार्यले दिनुभएको र भानुभक्त आचार्यको बारेमा, भानुभक्त आचार्यले पुर्याउनु भएको योगदानको बारेमा समग्रमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई भने। यहाँ धेरै कुराहरू लेखिएका छन्, तर म यी अब अलिक यो कम्प्लेक्स कुराहरूमा जान्न होइन, समग्रमा भन्नुपर्ने कुराहरू मैले भनिसकेँ। भानुभक्त आचार्यले अन्तिम सास चाहिँ 1925 सालमा फेर्नु भएको थियो। त्यस पछाडि वर्षेनी भानुभक्त आचार्यलाई सम्झेर उहाँको बर्थडे, आजको भानु जयन्ती भनेको चाहिँ भानुभक्त आचार्यको बर्थडे है, सबैलाई याद रहोस्। हामीले भानुभक्त आचार्यको बर्थडे मनाएको आज र उहाँले धेरै राम्रो काम गर्नुभएको छ, नेपाली भाषाको लागि ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। त्यसै भएर हामीले उहाँको आज बर्थडे भानु जयन्ती मनाउँदैछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यो जानकारी दिँदै अब सरसर्ती हामी कवितातर्फ लाग्दैछौँ। ससाना नानीहरूले, भाइ बहिनीहरूले आफूले लेखेका कविताहरू वाचन गर्नेछन्। म भाइ बहिनीहरूबाट पहिला सुरु गर्छु र एडल्टहरूको कविता त्यस पछाडि हामी सुन्नेछौँ। अहिलेलाई भने म भूमिका दाहाललाई मञ्चमा अगाडि निम्त्याउन चाहन्छु। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ भूमिका दाहाल हो र आज भानु जयन्तीको प्रोग्राममा चाहिँ म उहाँकै कविता भन्न गइरहेको छु, घाँस भन्ने। भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जो चिज बीजहरू छन् घरभित्र नै छन्। यो घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। यो घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धन्यवाद।
म भूमिकालाई एकदमै धन्यवाद भन्न चाहन्छु। भूमिका यसै स्कुलकी डान्स नृत्य शिक्षिका पनि हुनुहुन्छ होइन। उहाँले यसै स्कुलमा पढेर अहिले पनि विद्यार्थी अवस्थामै विद्यार्थीहरूलाई लगातार निरन्तर रूपमा नृत्य सिकाइरहनु भएको छ। यसै स्कुलमा पढेर अहिले आएर यसरी प्रष्ट रूपमा नेपाली, मैले उहाँको कागज पनि हेरेको थिएँ, नेपालीमै लेखेको थियो र उहाँले पढेर मजाले यहाँनिर भानुभक्त आचार्यको घाँसी कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। म धन्यवाद दिन चाहन्छु। अब यस पछाडि नवीना दाहाललाई म आउनको लागि अनुरोध गर्न चाहन्छु आफ्नो कविता लिएर। अप्सरा कविता छ।
नमस्ते सबैजनालाई, मेरो नाम नवीना दाहाल हो र म आज राष्ट्रिय कवि माधव प्रसाद घिमिरेज्यूको अप्सरा भन्ने कविताको केही हर्फ भन्न गइरहेकी छु। आकाश मार्ग सकिन्न कहिले लाग्दछ काली, म हिँड्न पाऊँ माद उकाली ओह्राली, टलटल आँखा चनचन बनुन् परेली झिम झिम, नानीले पाउन् दिनका लया छविका रिमझिम, त्यही रमाइलो बसन्तमाथि बसन्त बहार, म हेर्न पाऊँ हिउँद वर्षा गुलगार उजाड। ज्योतिका प्वाख समेटी बस्छु अँधेरी रातमा, कुरकुरे निन्द्रा खोलेर जिउँछु मिरमिरे तर्फमा। यो मन चिम्टे अमृतपान लाग्दछ अमन, म पाऊँ मिठो प्यासमा पानी भोकमा भोजन। गर्दिन बोली म जम्मा झुली सुनको बिहार, म गर्छु चिसो परेली पछि दुखेको सहारा। मैले माधव प्रसादज्यूको केही हर्फ वाचन गर्न सकेँ। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बहिनी नबिनालाई पनि एकदमै धन्यवाद। नेपालका राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा रचित कविता यहाँबाट वाचन गरेर उहाँ गइसक्नु भएको छ। अब मलाई लाग्छ यतिखेर यसरी नानीहरूको ससाना भाइ बहिनीहरूको मुखबाट प्रष्ट रूपमा नेपाली यसरी कवितासम्म होइन, राष्ट्रकविका आदिकविका कविताहरू हामीले सुन्न पाउँदाखेरि हामीले यो स्कुलबाट गरेको जुन योगदान खेर गइरहेको छैन। पक्का पनि हामीले गरेको यो योगदान कदर होला नहोला, तर हामी आफैमा एउटा यसले आज गौरवान्वित महसुस भइरहेको अनुभव गरिरहेको छु। अब यस पछाडि मैले भनेअनुसारले लोकसफल सरलाई आफ्नो मन्तव्य र केही कुराहरू राखिदिनुको लागि म अगाडि बोलाउन चाहन्छु।
नमस्कार सबैजनालाई। म त्यस्तो मन्तव्य नै तयार गरेर अथवा मन्तव्य नै भन्ने हिसाबले चाहिँ आएको थिइनँ, तर विकास सरको यो अनुरोधलाई म नकार्न पनि सकिनँ र यहाँहरू सम्पूर्णलाई फेरि पनि म अभिवादन गर्न चाहन्छु कि आजको यो कार्यक्रममा, विशेष कार्यक्रममा उपस्थित भइदिनु भएको छ। विशेष गरेर हामीले भानु जयन्ती मनाउनको लागि यसरी जतिजना सर्जकहरू र जतिजना चाहिँ अब नेपाली भाषा प्रेमीहरू यहाँ प्रत्यक्ष उपस्थित हुनुभएको छ, कतिजना अप्रत्यक्ष रूपमा पनि अहिले लाइभमा पनि हुनुहुन्छ र यहाँहरू सबैलाई चाहिँ म यो कार्यक्रममा साथ दिनुभएकोमा धेरै आभार प्रकट गर्न चाहन्छु। साथै विशेष गरेर यो भानुभक्त अथवा भानु जयन्ती मनाउनको लागि चाहिँ, आदिकवि जयन्ती मनाउनको लागि यसपालिको यो कार्यक्रममा योगदान पुर्याउने सम्पूर्ण शिक्षक, सम्पूर्ण शिक्षिका, त्यसै गरेर स्कुलका स्वयंसेवक, विद्यार्थी, अभिभावक र सम्पूर्ण शुभचिन्तकलाई त म धन्यवाद दिन्छु नै यस्तो राम्रो कार्यक्रम आयोजना गर्न सहयोग गर्नुभएकोमा। त्यसमा पनि विशेष गरेर चाहिँ यो कार्यक्रमको लागि यसपालि योगदान पुर्याउनु हुने यस स्कुलका फाउन्डिङ प्रिन्सिपल र उहाँ स्कुलका संस्थापक सदस्य पनि हुनुहुन्छ प्रकाश धमलाज्यू, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र यो आयोजक गर्नको लागि ठुलो सहयोग पुर्याइदिनु भएकोमा सबैले एकचोटि उहाँलाई तालीले हामी सम्मान गर्छौँ। त्यसै गरेर आयोजनाको लागि चाहिँ विशेष गरेर योगदान पुर्याउनु हुने हाम्रो यो कार्यक्रम आयोजनाको लागि, फर्मेटहरूको लागि हरेक कुरामा चाहिँ हाम्रो जेएन सर स्कुलका करिकुलम कोअर्डिनेटर पनि हुनुहुन्छ, सँगसँगै उहाँ पनि एकजना फाउन्डिङ संस्थापक सदस्य नै हुनुहुन्छ, founding member, one of the founding member स्कुलका हुनुहुन्छ र उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। यो हामी अन्त्यमा मात्रै धन्यवाद नदिउँ, अगाडि पनि हामी धन्यवाद दिउँ भन्ने हिसाबले हामीले यसरी कार्यक्रममा अगाडि नै राखेको र उहाँलाई एकचोटि तालीले सम्मान प्रकट गरिदिनु हुन अनुरोध गर्छु। र अरू सबैले आफ्नो आफ्नो ठाउँबाट कन्ट्रिब्युट गरेकै छौँ। भानु जयन्ती हामीले मनाउनुमा हामी के गरिरहेका छौँ अथवा नेपाली भाषाप्रति माया गर्छौँ भन्ने कुरो चाहिँ यो सर्वविदितै कुरा पनि हो र हामी सबैले थाहा पाएकै कुरा हो कि स्कुल इस्टाब्लिस 2012मा भएर 2012मा देखि अहिलेसम्म निरन्तर काम गरिरहेका छौँ भने हामी भाषाप्रति माया गर्छौँ भन्ने कुरो यो एउटा उदाहरण पनि हो। र जति विद्यार्थी भाइ बहिनी, शिक्षक शिक्षिकाहरूले योगदान पुर्याइराख्नु भएको छ, अहिले भर्खरै प्रस्तुत गर्ने बहिनीहरूले भाइले कति राम्रो प्रस्तुत गर्नुभएको छ। यस्तो खालको प्रस्तुतिले विशेष गरेर चाहिँ नबिना र अहिले भूमिकाले प्रस्तुत गर्नुभएको छ, यस्तो प्रस्तुतिले चाहिँ हामीलाई के जनाउँछ भन्दाखेरि हामीले केही गरिरहेका छौँ भन्ने कुरो पनि यसले देखाउँदछ।
यो भानु जयन्ती मनाउनु चाहिँ सायद यसले कुनै जाति, कुनै धर्म, कुनै कसैलाई पनि रोक्दैन जस्तो लाग्छ मलाई चाहिँ। यसले चाहिँ हामी सबैलाई एकै ठाउँमा ल्याएर चाहिँ त्यो जाति अथवा त्यो धर्म अथवा त्यो समुदायको नभएर चाहिँ भाषा चाहिँ हामी सबैको हो भन्ने हिसाबले चाहिँ एउटा पहिचानको रूपमा चाहिँ हामीले यो भानु जयन्ती मनाउन पाउँदाखेरि हाम्रो पहिचानलाई पनि केही संरक्षण गरिरहेका छौँ जस्तो लाग्छ। अब यतिखेर यो समयमा मैले एउटा कुरा सम्झिनै पर्ने हुन्छ। बालकृष्ण समको भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बस्दछन् पछिसम्म यी। अब यो कथन त सायद भाषाप्रेमी सबैलाई विदितै भएको कुरा हो कि भाषा चाहिँ कति महत्त्व छ हाम्रो पहिचान, हाम्रो चाहिँ विशेष गरेर भाषा संस्कृतिलाई बचाइराख्नको लागि, भाषालाई बचाइराख्नको लागि भन्ने कुरा यसमा धेरै महत्त्वपूर्ण छ। म चाहिँ आज विशेष गरेर भानुभक्त आचार्य आदिकवि यस्ता सचेत व्यक्तित्व, यस्ता दूरदर्शी व्यक्तित्व जो भेरी फार साइटेड हुनुहुन्थ्यो, त्यति मात्रै नभएर यस्ता महान व्यक्तित्वलाई हामी माझ यसरी माल्यार्पण गरेर फोटो राखेर उहाँलाई सम्झना गर्न पाउँदाखेरि मलाई एकदमै खुसीको अनुभूति भएको छ। सायद यहाँहरू सबैलाई पनि त्यही भएको हुनुपर्छ। र म यति नै कुरा राख्दै म फेरि कन्टिन्यूको लागि विकास भाइलाई बोलाउन चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद लोकसफल सरलाई। मिठो वक्तव्य, दुई चार कुराहरू धेरै नै सारगर्भित कुराहरू उहाँले यहाँबाट प्रस्तुत गरेर गइसक्नु भएको छ। अब यस पछाडि चाहिँ पालो रहेको छ सेरिना पौडेलको। म सेरिनालाई यस मञ्चमा निमन्त्रणा गर्न चाहन्छु।
नमस्कार सबैजनालाई, मेरो नाम सेरिना पौडेल हो अनि आज यो भानु जयन्तीको अवसरमा म एउटा कविता भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ किताब हाम्रो साथी। आजदेखि किताब पनि हाम्रो साथी भएको, त्यसैले त हामीले पनि क ख गीत गाएको। क ख ग घ ङले स्कुल बोलाउँछन्, च छ ज झ ञले घन्टी बजाउँछन्, ट ठ ड ढ अरले भन्छन् पढ धेरै पढ। साथी सबै मिलेर पढ्न अघि बढ। आजदेखि किताब पनि हाम्रो साथी भएको, त्यसैले त हामीले पनि क ख गीत गाएको। ट ठ ड ढ णले एकछिन खेल भन्छन्, प फ ब भ मले अब लेख भन्छन्, य र ल व सले भन्छन् मिली हाँस, स स ह छ त्र बोल्छन् मित्रता नै गाँस, ज्ञानी ज्ञाले हामीलाई पढ पढ भन्छ, किताबको अक्षर पनि हाम्रै साथी बन्छ। सबैजनालाई सुनिदिएकोमा धेरै धेरै धन्यवाद।
एकदमै रमाइलो कविता थियो। कवितामै नेपाली व्यञ्जन वर्ण होइन कदेखि ज्ञासम्म प्रस्तुत गरेर गइसक्नु भएको सेरिनाले, हाम्रै विद्यार्थी, हाम्रै छोरी, यो कविता एकदमै रमाइलो लाग्यो मलाई। गीती लयमा नेपाली व्यञ्जन वर्ण सबै कुरो समेटेको थियो। सायद हामीले यसलाई हाम्रो एउटा लर्निङ मेटेरियल्सको रूपमा पनि आउँदा दिनहरूमा मसिना सेरिनाका उमेरका भाइ बहिनीहरूलाई एउटा सिकाउने हामीले जमर्को गऱ्यौँ भने यो गीती लयबाट सम्झेका कुराहरू बिर्सन त्यति सजिलो हुन्न होइन, धेरै समयसम्म रहन्छ। यो एउटा हाम्रो लागि पनि लेसन लर्निङै जस्तो लागेको छ मलाई। अब यस पछाडि छोरो आरोहणलाई म फेरि कविताको लागि मञ्चमा निम्त्याउँदछु।
नमस्कार, मेरो नाम आरोहण धमला हो। आज म यो कार्यक्रममा आदिकवि भानुभक्तज्यूले लेख्नुभएको कविता घाँसी भन्न गइरहेको छु। वर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई किन आज यस्तो। मेरा इनार न त सत्तल पाती नै छन्, जो धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज आसिया उठी, धिक्कारको मकन बस्नु नराखी कीर्ति। धन्यवाद।
आरोहणलाई धेरै धेरै धन्यवाद। घाँसी कविता वाचन गरेर यहाँबाट गइसकेको छन् आरोहण। अब यस पछाडि सिद्धान्तलाई म आफ्नो कविताको लागि अगाडि बोलाउन चाहन्छु। सिद्धान्त पौडेल।
नमस्कार सबैजनालाई, मेरो नाम सिद्धान्त पौडेल हो। आज यो भानु जयन्तीको अवसरमा म छोटो कविता वाचन गर्न गइरहेको छु। यो कविताको शीर्षक छ म केटा एउटा हुर्किँदो। बिहानी पोखा कोमला कलिलो घाम झुल्किँदो, शीतका कर तल्किँदा मोतीका धाना झल्किँदो। यो धरती कति रसिलो, बगान चाहिँ कति हसिलो, सपना देख्छ सुन्दरा कोपिलो एउटा कलिलो। उड्दछ सानो बचेरो आँखाले कता ताकेर, पखेटा साना चलाए आकाश धरती ढाकेर, भविष्यतर्फ ताकेर जिन्दगीतर्फ लम्किँदो, धरतीको रस पिएर म केटो सानो हुर्किँदो। भोलिको गीत सुसेली म केटो एउटा हुर्किँदो, ऋतुको रस पिएर कोपिला एउटा फर्किँदो, म एउटा सिङ्गो सपना।
सिद्धान्तले आफ्नो सुन्दर रचना प्रस्तुत गरेर यहाँबाट गइसक्नु भएको छ। सिद्धान्तलाई धेरै धेरै धन्यवाद। नेपालीमा कसैको रचना हुनसक्छ, जे होस् हामीले आज विद्यार्थी भाइ बहिनीहरूले अरूले लेखेकै रचना आज बढी नै प्रस्तुत गर्नेछन्, किनभने आफ्नो रचना लेख्ने हैसियत आजका अहिले यही अवस्थामा हाम्रा विद्यार्थीहरू पुगिरहेका छैनन्। तर अरूले लेखेका कविहरूले, सर्जकहरूले लेखेका रचना वाचन गर्नु निकै नै ठुलो कुरो ठान्छु म यतिखेर। र यस पछाडि म कविताको लागि रितिसा दाहाललाई अगाडि निम्त्याउन चाहन्छु।
नमस्ते सबैजनालाई, मेरो नाम रितिसा दाहाल हो अनि आज म हाम्रो नेपालको महाकवि लक्ष्मी प्रसाद देवकोटाको कविता भन्न गइरहेको छु। भोटेको पाउ समाई भन्छन् बिचारा मदन, ईश्वर मेरा हे भोटे दाई क्या राम्रो वचन। घरमा मेरी छन् बुढी आमा ती सेतै छिलेकी, घरमा मेरी जहान एउटी बत्ती चाहिँ बलेकी। मलाई आज बचाइदेऊ ईश्वरले हेर्नेछ, मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्नेछ। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। धन्यवाद।
मुनामदनका केही सुन्दर हरफहरू प्रस्तुत गरेर रितिसा यहाँबाट गइसक्नु भएको छ। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। एकदमै यो धेरै नै प्रख्यात श्लोक हो मुनामदनभित्रका। यस्ता दुई चारवटा श्लोकहरू हाम्रो उमेरका हामी जसरी पढेर हुर्क्यौँ हामीलाई चाहिँ प्रष्ट थाहा छ। र यसरी अहिले नानीहरूले यो हरफहरू प्रस्तुत गर्दाखेरि हामीलाई वहीँ नेपालमै 4 कक्षा 5 कक्षातिर पढेको जस्तो एउटा अनुभव भइरहेको छ। त्यतिखेरको मेमोरी हामीलाई ब्याक ल्याइरहेको छ। धेरै धेरै धन्यवाद रितिसालाई। अब यस पछाडि म अस्टिनलाई आफ्नो कविताको लागि अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम अस्टिन दमाला हो। आज म यो कार्यक्रममा भानुभक्तले लेख्नु भएको कविता प्रश्नोत्तर भन्न गइरहेको छु। दरिद्र नाउ नरमा छ कसको, विशाल तृष्णा गरमा छ जसको, कुन हो धनी सब नरले कयाको, सन्तोषले जो छ सुखी रयाको, जिउँदै मरियाको बनी नाउ कसको, उद्यम बिना वित्त छ कालो जसको, कुन हो सबैले गुरु बन्नु पर्ने, जो हो हृदयको उपदेश गर्ने। धन्यवाद।
दरिद्र नाउँ नरमाछ कसको, त्यस पछाडि के थियो मैले आफै पनि बिर्सेँ। अस्टिनलाई एकदमै धन्यवाद। यो भानुभक्तले लेख्नुभएको प्रश्नोत्तरमाला कविता थियो। र यस पछाडि अभय छेत्रीलाई म मञ्चमा कविताको लागि आग्रह गर्न चाहन्छु।
नमस्कार सबैजना, मेरो नाम अभय छेत्री हो। मैले डिप्रेसनलाई त्यो एक्सप्रेस गर्न खोजेको छु। अब उदासीनता। मुस्कुराउने आँखा दुःखसँग पहिला गए, अब समुद्र चाहिँ आँसु बगाउँछ। मुस्कुराउने आँखाहरू समुद्रसँग दुःखसँग पहिला गयो, अब समुद्र चाहिँ आँसु बगाउँछ। हेर्छ उसले स्वर्गतिर, माग्छ चन्द्र तारा। सोध्छ रातको उज्यालोमा दुःख कहिले बग्छ। अन्धो आँखा माया चिन्न बिर्स्यो, जब माया गर्ने मान्छे टाढिएर गयो। देखिन्थ्यो ऊ हाँस्दै गर्दा, अब केही छैन अनुहारमा। देख्थ्यो उसले सुन्दरता, अब जिउन बिर्स्यो। मुस्कुराउने आँखा दुःखसँग पहिला गयो, अब समुद्र चाहिँ आँसु बगाउँछ। निदाउने त्यो आँखा सिलिङ हेर्दै बस्छ, रातमा सुत्न मान्दैन, दिमागले लेखेको कथा पढिबस्छ। आँसुले पन्ना नभिजाएसम्म, उसको यादले नसुताएसम्म, नयनबाट खोला नबगेसम्म सुत्न सक्दैन आँखा। मुस्कुराउने आँखा दुःखसँग पहिला गयो, अब समुद्र चाहिँ आँसु बगाउँछ। हेर्छ उसले स्वर्गतिर, माग्छ चन्द्र तारा, सोध्छ रातको उज्यालोमा दुःख कहिले बग्छ। धन्यवाद।
धेरै नै धेरै नै राम्रो सिर्जना थियो अभयको आफ्नै सिर्जना। यो उमेरमा यो लेभलको होइन, यो स्तरको कविता लेख्नु भनेको एकदमै हाम्रो लागि गौरवको कुरा हो। हामीले सोच्नै नसक्ने यतिको धेरै विद्यार्थीहरूले आफ्नो भाषामा, तपाईँको चाहिँ भाषामा मात्रै नभएर उहाँले आफ्नो विचारलाई पनि धेरै नै तिखारिसक्नु भएको कुरो हामीले यहाँबाट थाहा पायौँ। मुस्कुराउने आँखा दुःखसँग पहिलो गयो, यो एकदमै धेरै बिम्बात्मक नै लाग्छ होइन। पहिलोचोटि नै यो लेखिएको फिल हुन्छ। कसैले पनि पहिला मुस्कुराउने आँखा दुःखसँग पहिला गयो भन्ने शब्दहरू प्रयोग गरेको हुँदैन होइन। यो एउटा क्रिएसन, यो सिर्जना हो, नयाँ क्रिएसन यसलाई नै हामी भन्छौँ। अभयलाई फेरि फेरि पनि धन्यवाद। अब यहाँनिर अलिकति हाम्रो ग्रुपको कविता ग्रुपमा छ, अघि नै भनेअनुसारले लीला मिश्र डेगा सरले हाम्रा विद्यार्थीहरूलाई तयारी गर्नुभएको मैले बुझेको छु। विद्यार्थी भाइ बहिनीहरूलाई म अगाडि निम्त्याउन चाहन्छु।
ताला तुली बटुली, ताला तुली बटुली, कति राम्री पुतली, सानी पनि छैन रे, ठुली पनि होइन रे, दुसुता पकाली पयाली पुतली, कति राम्री पुतली, लाई दुखी पुतली, टिकी राम्री होला कि कोही बाई ठुली, आँखा डुबा पुतली।
धन्यवाद।
धन्यवाद।
अब यस पछाडि म सुयोग खतिवडालाई मञ्चमा निम्ताउन चाहन्छु। राष्ट्रिय गाना उहाँले लिएर आउँदै हुनुहुन्छ।
नमस्कार, मेरो नाम सुयोग खतिवडा हो। म आज नेपालको राष्ट्रिय गीत गाउन प्रयास गर्छु। सय थुङ्गा फुलको हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिको कोटी कोटी सम्पदाको आचला, वीरहरूको रागताली स्वतन्त्र र आतला, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारा हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद।
धन्यवाद सुयोगलाई। नेपालको राष्ट्रिय गान होइन स्वतःस्फूर्त रूपमा नअड्किकन सरर यहाँबाट गाएर सुयोग यहाँबाट बिदा भइसक्नु भएको छ, उहाँलाई धन्यवाद। अब यस पछाडि हाम्रा केही मसिना भाइ बहिनीहरूले म्याउ म्याउ बिरालो गीत गाउने अरे भन्ने कुरो मैले जानकारीमा आएको छ र विद्यार्थी भाइ बहिनीहरू आरोही आरती र अन्नश्रेयालाई म अगाडि निम्त्याउन चाहन्छु।
म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटी मुसा मारी खाऊ। कराएको कुकुर म भोके हुन्छु, डुरु डुरु रुन्छु, लाठीले हान्छु, चोर बिरालो भन्छु।
हाम्रो रायन तिमसिना भर्खरै मात्र न्युजिल्यान्डबाट एडिलेड स्थानान्तरण हुनुभएको हाम्रो भाइसँग एउटा छोटो कविता छ अरे। म भाइलाई छिट्टो मञ्चमा निमन्त्रणा गर्न चाहन्छु।
नमस्ते, मेरो नाम रायन तिमसिना हो। आज सानो कविता भन्छु। काग दाजु काग दाजु काप्रो झारिदेऊ, कागनी भाउजूलाई गुनुक चोली देऊ। काग दाजु काग दाजु आँप झारिदेऊ, कागनी भाउजूलाई चुरा पोतिदेऊ। काग दाजु काग दाजु पानी पराइदेऊ, कागनी भाउजूलाई हजुर चुरा छाता उठाइदेऊ। काग दाजु काग दाजु साथी रकाइदेऊ, काग दाजु काग दाजु साथी राखाइदेऊ, कागनी भाउजूलाई मिठो खाना देऊ। Thank you.
अब यस पछाडि हामीसँग वयस्कहरूसँग रहेका रचनाहरू हामी वाचन गर्नेछौँ। अहिलेको लागि म एडल्टको रूपमा मोहन सरलाई रामायणकै केही श्लोकहरू वाचन गरेर आजको वयस्कको कार्यक्रम सुरु गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
रामायण पहिला अब विगतमा गाईगोठाला जाँदाखेरि थाकेर बेलुका खेत रोपेर बेलुका घरमा आएर सिपोमा बसेर पूजाआजा क्रियापत्री रुङ्न जाँदा बिहे बटुलो र त्यस्तोमा गाइन्थ्यो हाम्रो गाउँले भाषामा। सकेसम्म म पनि त्यही गाउँले भाषामा छोटो भन्न चाहन्छु, किनभने स्मरण गर्न खोजेको भानुभक्तको कि रामायण उहाँले लेखेको रामायणलाई अलिकति अलिकति भाषण गरिदिएर। भाजी रावण बोल्दछस् कति बहु दुर्भाष बक बक गरी, राघवदेखि डराई छल्न भनी एक सन्यासीको रूप धरी। जस्तै एक विषय हबी कुकुरले हर्छन् उसै चालले, राम लक्ष्मण नहुँदा हरिष्ट बुझिले मर्ला त्यसै कालले। सागर सोसीकी सागुलाई रघुनाथ आएर घेरादी, तेरो वंश विनाश गरेर पछि फेर प्राणै खची तेरोली। लैजालन रघुनाथले मलाई पनि दिन जवाफ्यो जसै, लाल लाल नेत्र गरी लाल लाल नेत्र गराई खड्गको पनि ली काट्नै तयार भो तसै। मन्दोदरी बिनती गर्न अगाडि सर्दी, यो खड्ग टारो कसरी भनी चित्त धर्दी। पाउ परिकन बहुत गरी बिन्ती पारिन्, सबरीस समान पनि गराएर खड्ग टारिन्। धन्यवाद।
धन्यवाद मोहन सरलाई। यस पावन अवसरमा रामायणका केही श्लोकहरू उहाँले यहाँबाट वाचन गरेर गइसक्नु भएको छ, त्यसको लागि उहाँलाई धन्यवाद भन्न चाहन्छु। अब यस पछाडि कविताको लागि म केसी सन्दाई, हाम्रो केसी सरलाई अगाडि निम्ताउन चाहन्छु।
उपस्थित सम्पूर्ण भाषाप्रेमी, साहित्य अनुरागी लगायत मसिना ससाना प्यारा नानी बाबुहरूलाई न्यानो माया दिँदै आदरणीय महानुभावहरूप्रति नतमस्तक हुँदै आज भानु जयन्तीको सन्दर्भमा सञ्चालकज्यूले यहाँ बोलाउनु भएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद प्रकट गर्दै म यहाँ हजुरहरूको अगाडि उपस्थित भएको छु। मसँग आज वास्तविक सिर्जनाहरू त केही पनि छैन, तर म आज अनौठो विषय लिएर आएको छु। आधारित विषयवस्तु नभए तापनि आजको हाम्रो युवा पिँढीलाई, युवा पुस्तालाई एउटा ज्ञानवर्धक विषय लिएर आएको छु। एउटा छोटो कविता छ। यो कविता लगभग 1990 भन्दा अगाडि हुनसक्छ, 1988 तिर देखि भनौँ 90 सम्म त्यो बिचमा हुनसक्छ। भुटानको कक्षा 2 को नेपाली पाठ्यक्रममा समावेश भएको थियो। कविताको लेखक वास्तविक रूपमा पत्ता लगाउन पनि सकिएको छैन कसले लेखेको भन्ने कुरो। जुन कविताको शीर्षक छ गधाको बयान हो सर, ठिकै छ, सरले पारसमणि प्रधानले भन्दै हुनुहुन्छ, त्यही स्वीकारौँ अहिले। जहिले मैले जन्म लिन्थेँ माछो रुखमा चढ्थ्यो। उल्टा उल्टा कुरा छ है यहाँ, भाइ बहिनीले सुन्नुपर्ने है कुराहरू। जहिले मैले जन्म लिन्थेँ माछो रुखमा चढ्थ्यो, पहरो डुल्थ्यो निगुरो फुल्थ्यो दलसिङ ढुङ्गा बढ्थ्यो। पहरो डुल्थ्यो निगुरो फुल्थ्यो दलसिङ ढुङ्गा बढ्थ्यो। झारपात सब विवाह गर्थे बग्थ्यो नदी उकालो, रुपैयाँ पैसा रुखमा फल्थे हुन्थ्यो दुध जति कालो। हात्ती उड्थे घोडा उड्थे मुसा खेल्थे पौरी, राति डुल्थे किरा खान्थे एक्लै बस्थे मौरी। भैँसी पाल्थे चितुवा बाघ पुतली दाँत भएका सिङ भएका सेता हुन्थे काग। घरमा बसेर कुखुरा रुङ्थे चिल बेसरा स्याल, बाँदर रुङ्थे बिस्कुन बाली गरौँ अरू के हाल। बाँदर रुङ्थे बिस्कुन बाली गरौँ अरू के हाल। धन्यवाद। यो एउटा माछाको बयान मैले यहाँ प्रस्तुत गरेँ। आज मेरो वास्तविक सान्दर्भिक सिर्जना नभएकाले गर्दा हजुरहरूले सुनिदिनु भयो, यसको लागि म कृतज्ञता छु। धन्यवाद।
धन्यवाद केसी सरलाई। गधाको बयान शीर्षकमा सुन्दर प्रस्तुति यहाँबाट वाचन गरेर उहाँ गइसक्नु भएछ। अब यस पछाडि म छत्र दङ्गाल सरलाई आफ्नो सिर्जनाको लागि।
सम्पूर्णमा एकमुष्ट नमस्ते। आज आदिकवि भानुभक्त आचार्यज्यूको 211औं जन्म जयन्तीको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो दर्जा अनुसारको अभिवादन। आज मैले दुईवटा टुक्रा लिएर आएको छु, तर त्योभन्दा अगाडि मलाई अत्यन्तै मनपर्ने आदिकवि भानुभक्त आचार्यज्यूले रचना गर्नुभएको जम्मा चारवटा पङ्क्ति, तर चारवटै पङ्क्तिमा एउटा सिङ्गो कथा बोकेको श्लोक म यहाँ प्रस्तुत गर्न चाहेँ। बिन्ती डिठा बिचारी सित म कति गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् त ख्याल गर्या झैँ अनि पछि दिन दिन भन्दछन् भोलि भोलि। कि त सक्दिन भन्नु कि त छिनिदिनु, क्या नभन्छन् यी भोलि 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 हुँदैमा सब घर बितिगो, बक्सियोस् आज झोली। यो श्लोक चाहिँ स्रग्धरा छन्दमा रचना गरिएको श्लोक हो, जुनको 21 अक्षर हुन्छन् र यो एउटै पङ्क्तिले यो चारवटा जुन लाइन छ, यो एउटा श्लोकले नै सम्पूर्ण एउटा कथा बोकेको छ। नेपालमा भ्रष्टाचार कहिलेदेखि थियो भनेर चाहिँ झन्डै झन्डै यसले उजागर गरिदिन्छ। त्यसपछि भने म मेरो आफ्नो सृजना प्रस्तुत गर्न चाहेँ। यो पहिलो चाहिँ मैले शार्दुल विक्रीडित छन्दमा रचना गरेको कविता हो। यो जम्मा दुई श्लोक मात्रै छन्, धेरै छैन। र यो चाहिँ मैले अस्ट्रेलिया आएपछि एउटा नयाँ जीवन शैली अपनाउँदाखेरि त्यो सम्झनामा लेखेको कविता हो। भाषा, भेष, कला र संस्कृति कुनै मिल्दैन मेरोसित, नौलो स्वप्न सजाउँदै मनभरि खोज्थे मन मिल्ने रीत।
कोपिला मनमा तरङ्ग भरियो मिठो नयाँ रङ्गको, बिरानो भूमियो मलाई अब त मेरै थियो झैँ भयो। लाग्थ्यो पाउँछु के नयाँ मुलुकमा आधार बाँच्ने भनी, पोल्थ्यो छाती नभेटी उत्तर कुनै अन्जान भाषा पनि। हुर्केको घर औ पखेरी वनको आलो अझै याद यो, जोड्दै फेरि भुटानको अतीत त्यो अस्ट्रेलिया आज भो। जोड्दै फेरि भुटानको अतीत त्यो अस्ट्रेलिया आज भो। मेरो दोस्रो कविता यो चाहिँ गद्य कविता छ। यसलाई शीर्षक मैले दिएको छु रहर। अझै यो शीर्षक खोजिन बाँकी नै छ। यो चाहिँ खेसराको पनि खेसरा शीर्षक हो। कति हतार भयो नि तँलाई ए जिन्दगी, कति हतार भयो नि तँलाई ए जिन्दगी, कहिले काहीँ अलि ढिलाइ गरे हुन्न र, कहिले काहीँ अलि ढिलाइ गरे हुन्न र। पर्खिँदैन केही बेर, छुटेकाहरूलाई भेट्नु छ, कतिसँग धेरथोर गन्थन गर्नु छ, कतिको चित्त बुझाउनु छ, कतिको चित्त दुखाउनु छ, यो अनिश्चित यात्रालाई स्मरणीय बनाउनु छ। कति हतार भयो नि तँलाई ए जिन्दगी, कहिलेकाहीँ अलि ढिलाइ गरे हुन्न र। ए समय थकाइ लाग्दैन तँलाई, ए समय थकाइ लाग्दैन तँलाई, एक पल विश्राम गरी हेर्न। तैँले थकाइ मारुन्जेल मैले धेरै गरिसक्नु छ। रिसाएकालाई मनाउनु छ, रुँदै गरेकाको आँसु पुछिदिनु छ, कतिको अधरमा हाँसो फर्काउनु छ, कसैको आँखाको कसिङ्गर अनि कसैको आँखाको लाल गेडी बन्नु छ। राम्रो वा नराम्रो दुवै थरी, राम्रो वा नराम्रो दुवै थरी भएर मान्छेहरू भित्र आफूलाई बचाइराख्नु छ। यस समय थकाइ लाग्दैन तँलाई, एक पल विश्राम गरी हेर्न। एक युगको एक भइदैन ए दिन, एक युगको एक भइदैन ए दिन, जहाँ झिसमिसेमा सुरु गरी मिरमिरे नहुँदै पूर्ण आयु जिउन मिलोस्। जहाँ झिसमिसेमा सुरु गरी मिरमिरे नहुँदै पूर्ण आयु जिउन मिलोस्। कृष्ण, येशू, बुद्ध, मोहम्मद सबैलाई आफूभित्रै अटाउन मिलोस्। टुक्रा टुक्रा जोडी एउटै संस्कार बनाउन सकियोस्, प्रेमको, सहअस्तित्वको, सहिष्णुताको, सद्भावको। यो माटो पुनः माटोमा फिर्ता हुनु अघि शून्यबाट अस्तित्व कायम गरी शून्यमै विलुप्त हुनु अघि ए मृत्यु एउटा निवेदन छ। यो माटो पुनः माटोमा फिर्ता हुनु अघि शून्यबाट अस्तित्व कायम गरी शून्यमै विलुप्त हुनु अघि ए मृत्यु एउटा निवेदन छ। केही बेर मलाई म भएर बाँच्न दे, केही बेर मलाई म भएर बाँच्न दे, यो मनको सबै कलमस फाली खोक्रो भई रित्तिनु छ दे। यो मनको सबै कलमस फाली खोक्रो भई रित्तिनु दे, दोषी नजरको दोष मेटी निर्मल निश्चल दृष्टि दे, जसले सबैलाई राम्रो देखुन्, आफ्नो देखुन्, सबैको पीडामा सँगै रोउन्, अरूको खुसीमा रमाउन सकुन्। यो आत्माको घर एक ब्रह्माण्डको निवास होस्, यो आत्माको घर एक ब्रह्माण्डको निवास होस्। त्यसपछि यो आत्मा ब्रह्माण्डमा विलीन भएर अनन्त रहिरहोस्। त्यसपछि यो आत्मा ब्रह्माण्डमा विलीन भएर अनन्त रहिरहोस्। धन्यवाद।
धन्यवाद छत्र सरलाई। उहाँले जिन्दगी अलिक ढिलो गर्न भन्नुभयो, फेरि हामीलाई धेरै हतार छ हो। त्यसै भएको कारणले गर्दाखेरि म सरसर्ती अरू कुरो नभनिकन यस पछाडिका सर्जक श्री जलन भण्डारीलाई मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। त्यस पछाडि प्रकाश धमलालाई आफ्नो रचनाको साथ तयारी अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। जलन भण्डारी।
सबैलाई नमस्कार। एकमुष्ट नमस्कार गरेँ, दर्जा छुट्याउन चाहेन मैले। जब यो 211औं भानु जयन्ती मनाउनु पर्छ भनेर कुराकानी सुरु भयो, त्यहाँबाट केही त बोलौँ न भन्ने सोच विचारले एकपटक भनौँ आफ्नै इमेजिनेसनमा भुटान पुगियो र त्यसपछि एक हप्ता मात्रै हुँदैछ, यो एक हप्ताको बालक हो यो, यसलाई कोरेको एक हप्ता मात्रै हुँदैछ। यसको शीर्षक दिएको छु मैले मेरो देउराली। अनकन्टार जङ्गल छिचोलेर डाँडा काँडा छिचोल्दै जब चुचुरामा पुगिन्छ, त्यहाँ एकछिन बिसाउने ठाउँ हुन्छ, जसलाई हामी देउराली पनि भन्छौँ, चौतारी भन्ने चलन पनि छ। र त्यो मेरो देउराली कस्तो छ, कहाँ छ, त्यो विषयमा छ यो। हिम शिखरको चुली टेक्ने उच्च हाटमा, डाँफे मुनाल कोइलीको कोकिल आवाजमा, जहाँ मयुर पंख फिजाई नाच्छिन् छम छम्ती, त्यहाँ राजकीय हैकम चलाउँछ मेरो देउराली। त्यहाँ राजकीय हैकम चलाउँछ मेरो देउराली, अडिग अटल एक मौन पहरेदार जस्तै बटुवाको प्रत्यक्ष साक्षी बन्छ मेरो देउराली। उस्तै शिरोपर चढाइएका रङ्गी बिरङ्गी पाती ओह्राली, सुसेलीमा भाका हाल्छ एक्लै मेरो देउराली। युगौँ भयो पृथ्वी घुमिरहेछ, ऊ डगमगाएको छैन। घाम पानी बादल झरीमा ऊ चलमलाएको छैन। वायुको चिसो र न्यानोपनको दुवैलाई अँगालो हाली तल बेसीमा बग्ने नदीसँगै सुस्ताइरहन्छ मेरो देउराली, सुस्ताइरहन्छ मेरो देउराली। उसले बिहानीको स्वागत गर्छ, बेलुकीको विदाई। ऊ ताराहरूसँग रमाउँछ, बनाउँदै जीवन सुखदायी। उसकै पेटीको बाटो निदाउँछन् बटुवा उसैलाई अँगालो हाली। युगौँ भयो कहिल्यै निदाउने चेष्टा गरेन मेरो देउराली। ऊ ओढ्दैन छाता वर्षामा, न त लाउँछ वस्त्र कहिल्यै। वसन्तमा मात्र होइन, फुलपातीमा सजिन्छ ऊ जहिल्यै। ऊ खाँदैन, भोकाउँदैन, तिर्खाउँदैन, तर अजम्बरी छ। बटुवाको हाँसो खुसी सबै साथ दिन्छ मेरो देउराली। पूर्व पश्चिम उत्तर दक्षिण सबै दिशाका बटुवाहरूको चौमुखी बनेर स्वागतार्थ रहन्छ ऊ फेरि चौपायाहरूको। ऊ पृथ्वीको हरेक कम्पन महसुस गर्छ आफै सम्हाली, हरेक वनस्पतिको जन्म मृत्यु हेरिरहन्छ मेरो देउराली। ऊ यात्राविहीन छ, तर यात्राले नै दिक्क छ। दिनको घाम र रातको जुनेली बटुल्न व्यस्त छ। ऊ निर्जीव छ, तर जीवन दान गर्छ सधैँभरि। हो, जीवन दानले नै निर्जीव भएको छ मेरो देउराली। ऊ विचलित छैन, तर चञ्चलता बाँटिरहन्छ। ऊ जान्दैन केही, तर बुद्धि विवेक बाँटिरहन्छ। प्यास मेटाउन यात्री सबै लाग्छन् ओह्राली, प्यासी रहेर नै प्यास मेटाइदिन्छ मेरो देउराली। ऊ आफै हराएको छ मार्ग निर्देशनमा यात्रीको, दुखिया आएमा ममता लुटाइदिन्छ मातृत्वको, ममता लुटाएर नै ऊ बटुवालाई लाउँछ ओह्राली। खै कसले बुझिदेला साथी, यस्तै छ मेरो देउराली, यस्तै छ मेरो देउराली। धन्यवाद।
धेरै राम्रो सृजना प्रस्तुत गरेर जलन यानि कि जेएन भण्डारी सर हामीबाट बिदा हुनुभएको छ। मैले उहाँलाई जलन नै भनेर बोलाएँ किनभने उहाँको साहित्यिक नाम जलन भनेर नै मैले उहाँलाई चिनेको छु। अब यस पछाडि प्रकाश धमलालाई आफ्नो सृजना, दाजु प्रकाश धमलालाई आफ्नो सृजना वाचनको लागि म यहाँ निम्त्याउन चाहन्छु। प्रकाश धमला पछाडि म टेक भण्डारी सरलाई पनि आफ्नो सृजनाको साथ तयारी रहनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। आज एउटा कुरा चाहिँ मलाई भन्न मन परेको छ क्या, टाइम छैन र पनि छोटो है। यो कविता लेख्ने सवालमा, रेडियोमा बोल्ने सवालमा यसरी स्टेजमा बोल्नुपर्छ भनेर चाहिँ मैले जीएन सरलाई हेरेर सिकेको है। He was my teacher अनि he is still my teacher है, जीएन सर। उहाँले त्यतिखेर म्यागजिनमा कविताहरू लेख्नुहुन्थ्यो अनि त्यो म्यागजिनको कविताहरू पढेर मलाई पनि कविता लेख्न मन परेको थियो। आज म अलिकति चाइल्ड फ्रेन्डली कविता भन्दा पनि यो हामीसँगै मिल्ने कविता छ। नानीहरू हल्ला नगरिदिनु होला है एकैछिन है। मेरो कविताको शीर्षक छ चिनो, यो पहिलोचोटि यहाँ सुनाउँदैछु। अतीतका माने भन्ज्याङहरू सम्झन्दै जाँदा सम्झन्छु रगतले पोतिएको बाबाको ढाका टोपी। This is a real story है। अतीतका माने भन्ज्याङहरू सम्झन्दै जाँदा सम्झन्छु रगतले पोतिएको बाबाको ढाका टोपी, आमाले पूजा कोठाको दायाँपट्टिको दराजमा जतन गरेर राखेको, आमाले मध्य दिउँसो धुपकाँटी बालेर प्रभु रक्षा गर, प्रभु रक्षा गर भनेको। समयसँगै रगत सुकेर कालो टाटो भयो, समयसँगै रगत सुकेर कालो टाटो मात्रै रह्यो, टोपी फाटेर कहाँ पुग्यो कहाँ, बाबा झेलबाट छुटेको पनि लामो भयो, तर मैले यो घडी पोलासम्म, तर मैले यो मञ्चमा उभिँदासम्म आलो रगत र टोपी मात्र देखिरहेको छु, तप्प तहप्प चुँदै भिजेर दराजमा सास फेरिरहेको। जीवनका कागबेलीहरूमा अभिघात भनेको ट्रोमा, जीवनका कागबेलीहरूमा अभिघात बोकेर बाँच्न साँच्चीकै दह्रो मुटु चाहिन्छ। बरपिपलको फेदीमा बसेर रातो कपडाको पोको हेरेर, this is a fact, बरपिपलको फेदीमा बसेर रातो कपडाको पोको हेरेर विकास भाइले आमा यो पाँचमानो चामल सकेपछि के खानु भनेर रहेको, आमा यो पाँचमानो चामल सकेपछि के खानु भनेर रहेको आँसुको सुनकोसीमा चुर्लुम्म डुबेर आमाले मसिनो स्वरमा एकटक आकाश हेरेर नानी काँकड भित्तामा काँक्रा खान पाइन्छ रे भनेपछि भुइँमा पातहरूसँग खेलिरहेकी कृष्ण बहिनी एक्कासी रमाउँदै जोड जोडले उफ्रँदै भन्छे, काँक्रा खान पाइन्छ रे मिठो मिठो, काँक्रा खान पाइन्छ रे मिठो मिठो, आमा मलाई ठुली काँक्रा मिठो मिठो। भाइको रुन्चे अनुहारमा उजेली भरिएर आयो, आमाको ओठमा मधुर मुस्कान। साँच्चीकै आशाको बत्ती हृदयमा निभ्न नदिएपछि मान्छेले त के मृत्युले पनि छुन सक्दो रहेनछ। माईधार टेकेपछि, the first refugee camp, माईधार टेकेपछि बाँसको टहराको सानो घर भयो, जहाँनिर छानो आकाश, चिसो सिरेटाका भित्ताहरू, साँझबत्ती जुन र ताराहरू, ओछ्यान माई खोलाको बालुवा, ढुङ्गा, गिटी, आफूले फेर्ने साहसमा नानी बाबुहरूको क्रन्दन मिसिए झैँ मैले हेर्ने सङ्लो पानीमा मेरै प्रति छाया होइन, हैजाले निलेका मेरा आफन्तको प्रतिबिम्ब देखिए झैँ। तर मेरो निन्द्रा उही थियो, बाबाको आलो रगते टोपी, भाइको बरपिपल फेदीको क्रन्दन, खोलाको पानीमा आफन्तको प्रतिछाया। सम्झनाहरू आज पनि निन्द्रा भएर आइरहन्छन्, सम्झनाहरू आज पनि निन्द्रा भएर आइरहन्छन् र माटोको चिनो छोडेर गइरहन्छन्, जहाँ म माटो फेर्दा फेर्दै पनि माटोकै सास फेर्न सकिरहेको छैन। धन्यवाद।
अति नै मार्मिक तथा एकदमै पुरानो याद दिलाउने, भुटान छोड्दाखेरिको याद दिलाउने कविता दाजु प्रकाशले यहाँबाट प्रस्तुत गरेर गइसक्नु भएको छ। मलाई पनि याद छ केही केही कुराहरू, मलाई भन्दा धेरै दाजुलाई याद छ।
भुटान छोड्दाको समय र त्यतिखेरको दुःख। अब भने यस पछाडि म टेक सरलाई, टेक भण्डारी सरलाई आफ्नो वाचनको लागि अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। म सोझै आफ्नो सृजनातर्फ लाग्छु। यसको शीर्षक छ लभ is infinity. समयको विशाल चक्रमा प्रेमको डिजाइन। समयको विशाल चक्रमा प्रेमको डिजाइन, अनन्त अनन्तसम्म एक दिव्य बन्धन। दृष्टिमा अन्त छैन इन्फिनिटी जस्तै, दृष्टिमा कुनै अन्त छैन इन्फिनिटी जस्तै, एक कालातीत आदेश प्रेमको सुवासना, जहाँ प्रेमको अनन्त नृत्य स्वर्गिक आनन्द। सुनौला क्षणहरू ताराहरूको बस्तीमा, प्रेमको सुन्दर ब्रह्माण्ड न्यानो अङ्गालो, चोखो धागोले बाँधेको दुई स्पन्दन, सुमधुर प्रेमको सङ्गीत, चराहरूको आवाज, अस्ताउँदो सूर्यले सुनाएको प्रेम कथा। ताराहरूभन्दा पर जहाँ सपनाहरू उड्छन्, ताराहरूभन्दा पर जहाँ सपनाहरू उड्छन्, जहाँ प्रेमले रातमा नक्षत्रहरू रङ्गाउँछ। घरिघरि नजर नजरको लुकी छिपी, घरिघरि नजर नजरको लुकी छिपी, कुनै सीमा छैन, कुनै अवरोध छैन। ओठको मुस्कान प्रेमको परिभाषा, ओठको मुस्कान प्रेमको परिभाषा, यो प्रेमको अनन्तताको वक्षस्थलमा प्रेमिल आत्माहरू समाहित हुन्छन्, प्रेमिल आत्माहरू समाहित हुन्छन्। प्रेमको अन्त्य कहिल्यै हुँदैन, प्रेमको यात्रा कहिल्यै टुङ्गिँदैन, प्रेम अनन्त हुन्छ। मानव प्रेम इन्फिनिटी हो, लभ is infinity. हवस् त, धन्यवाद।
टेक सरलाई पनि आफ्नो सुन्दर प्रस्तुतिको लागि धेरै धन्यवाद भन्न चाहन्छु। र यस पछाडि म कृष्ण सङ्घर्ष ढुङ्गेलज्यूलाई आफ्नो कविताको लागि आग्रह गर्न चाहन्छु। अहिलेको लागि कृष्ण दाजुलाई।
नमस्कार सबैमा। म सहजै मेरो कवितातर्फ मोड्न चाहेँ। मैले हालचालमा लेखेको यो कविता हो। यो परदेशको बसाइकामा भोगाएका कुराहरूमा र यो भुटान लिटरेचरमा पनि दिएको थिएँ मैले। यसको कविताको शीर्षक छ नयाँ पालुवाहरू। अचेल नयाँ पालुवाहरू वैँसको आवेगमा, अचेल नयाँ पालुवाहरू वैँसको आवेगमा अतीत भुली भाषा साहित्य संस्कृति आवेग गर्दै रुमलिँदै रमाउँदै चम्किँदै छन् पश्चिमी धरातलमा। पूर्णिमाको जुन जस्तै, पूर्णिमाको जुन जस्तै जिउने बहानामा खुल्दैछन् बर्सात जस्तै, खुल्दैछन् बर्सात जस्तै, बर्सातपछि आकाश खुले जस्तै। एक आवाजमै 84 व्यञ्जनको भोग गर्छन्। चैत वैशाखको आभास हुन्न, पौष माघको ओठ काप्ने जाडोले छुन्न। एकै घरमा अनेकौं शङ्खध्वनि गुन्जन्छन् मिरमिरे बिहानी सँगै। 21औं शताब्दीको खोक्रो आडम्बरको खोस्टो ओढ्दा, 21औं शताब्दीको खोक्रो आडम्बरको खोस्टो ओढ्दा मान्छेलाई मान्छे गन्दैनन्। जीवित शिव पार्वती, जीवित शिव पार्वती निर्जित निकुञ्जमै कैद हुँदा आफ्नोपन बिलायो, स्पर्श हरायो भाइचारमा। त्यसैले चुपचाप छन् दुखी मनहरू, त्यसैले चुपचाप छन् दुखी मनहरू, निरङ्कुश तानाशाही बाघ जस्तै, निरङ्कुश तानाशाही बाघ जस्तै धावा बोल्दै गर्जँदै अस्मिता लुट्दा नरसाएका परेली अनायासै मौसम बदलिए जस्तै, अनायासै मौसम बदलिए जस्तै परेलीको ढोका खोली अविरल बर्सिरहेछन् आँसु बर्सात जस्तै। सायद दुध फाट्दा, सायद दुध फाट्दा दुखी मनहरू विवश लाचार छन् सिरानी भिजाउन। मृत्युलाई आह्वान दिँदै, मृत्युलाई आह्वान दिँदै आँसुको पोखरीमा डुब्दै बाँचिरहेछन्। अटल चट्टान जस्तै घर घरमा बैरी बनेर। हस्त, धन्यवाद।
कृष्ण दाजुलाई एकदमै धन्यवाद। निकै नै दमदार प्रस्तुति दिएर गइसक्नु भएको छ। अब यस पछाडि म शिक्षिका साथीहरूलाई चपला अबलाहरू एक सुरमा अलकापुरी कान्तिपुरी नगरी सायद उहाँहरूले तयारी गरिसक्नु भएको छ, म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु।
नमस्कार यहाँहरू सबैजनालाई। हामीले अहिले यहाँ यसो छलफल गरेर एउटा सबैले सामूहिक कविता वाचन गर्न गइरहेका छौँ र हामीहरूले भुल त्रुटि गरे यहाँहरूले क्षमा दिनुहुन्छ भन्ने पनि आशा राखेका छौँ। धन्यवाद।
चपला अपलाहरू ए सुरमा, गुणकेश्वरीको पुलली शिरमा, हिरण्या सखी वरिपरि अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनी, खुसी छन् बहुतै मनमा दुनियाँ। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोट र लन्डन चीन सरी, कहीँ कालभरि गल्ली छ दिल्ली सरी। लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। तर बाट कथा खुडारी खुरुरी, पिस्तोल र बन्दुकसम्म भिरी। अति सुरक्षित सबरी नगरी, छ त कुन सरी कान्तिपुरी नगरी। शिर राग कपट छल छैन, तब धर्म कति छन् कति यहाँ। पशुका पति छन् रुख वरिपरि, शिवकी पुरी कान्तिपुरी नगरी। धन्यवाद।
धन्यवाद शिक्षिका मित्रहरूलाई। उहाँहरूले आदिकविको रचना अलकापुरी कान्तिपुरी नगरी यहाँबाट वाचन गरेर गइसक्नु भएको छ। अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा मैले आफै पनि एउटा सानो रचना लिएर आएको छु। म खासै त्यति धेरै कविताहरू लेख्न जान्दिनै भन्नुपर्छ, अलिअलि प्रयास गर्छु। अरू अरूले लेखेका कविताहरू, सृजनाहरू, कथाहरू, अरू अरू दर्शनका किताबहरू भने अवश्य एकदमै रुचि राखेर पढ्ने गर्छु, तर आफै चाहिँ त्यति धेरै सृजनामा अलिक कमजोरै छु भन्नुपर्छ। मैले एउटा कविता लेखेको छु यतिखेर, यो भर्खरै लेखेको हो, तृष्णा भन्ने एउटा शीर्षकमा कविता लेखेको छु। मैले गद्य लयमा छु, यो छन्दात्मक मलाई त्यति लेख्न आउँदैन र गद्य शैलीमै म आफ्नो तृष्णा पढेर सुनाउन गइरहेको छु। लेक बेसी हिमाल पहाडदेखि खोला नदी जङ्गल मरुभूमि र जलाशय म सबै चार्छु, तर जीवन र जगतको तृष्णा उही छ। म आकाशमा उड्छु, पानीमा पौडन्छु, कहिलेकाहीँ त आगो माझ पनि दौडन्छु, तर जीवन र जगतको तृष्णा उही छ। म गीता पढ्छु, त्रिपिटक र मुन्दुम, कुरान र बाइबल सब सब छिचोल्छु, तर यो तृष्णा उही छ। म इतिहास निहाल्छु, दर्शन पढ्छु, विज्ञान र गणित पढ्छु, म भूगोल र अन्तरिक्ष, आकाश र पाताल सबै पढ्छु, तर यो तृष्णा उही छ। म आकाशतर्फ फर्केर जुनतारालाई एक तरहले हेर्छु, म सापेक्षतावाद जान्दछु, प्रकाशको गति निहाल्छु, ब्ल्याक होल र वर्म होल भित्रको सिङ्गुलरिटीको कल्पना पनि गर्छु, ब्ल्याक होल र वर्म होल भित्रको सिङ्गुलारिटीको कल्पना गर्छु। म gravity wave, dark web, space time सब सब परिकल्पना गर्छु। म टाइम डाइलेसन पनि बुझ्छु, तर जीवन र जगतको तृष्णा उही छ। म भौतिक खुसी र आनन्दको भोग गर्छु, प्रकृतिका साराका सारा सृष्टिमा भुलेर अनि मानव निर्मित भौतिकताको दुनियाँ डुलेर म विलासी जीवन पनि बाँच्छु। म आलिसान बङ्गलाभित्र जवानीको रस पनि अनुभव गर्छु। म मद पिउँछु, म धुम्रको धुवामा रमाउँछु, म शिवलीन हुन खोज्छु, तर पनि जीवन र जगतको तृष्णा उही छ। म नागरिक हुन्छु, म शरणार्थी बन्छु, म प्रवासी बन्छु। म सन्तान, स्वास्नी, परिवार, आफन्त र मित्रहरूको ममतामा बाँच्छु। म सन्तान, स्वास्नी, परिवार, आफन्त र मित्रहरूको ममतामा बाँच्छु, तर पनि जीवनको तृष्णा उही छ। म कर्मको खेल र कार्य कारणको नियम बुझ्छु। म कर्मको खेल र कार्य कारणको नियम बुझ्छु। म जप, तप र ध्यानको महत्त्व जान्दछु। म भक्तिको बाटो समात्छु, तर जीवन र जगतको तृष्णा उही छ। साराका सारा जीवनका सुख र दुःख, भोग र विलास, खुसी र आनन्द, ज्ञान र विज्ञान, दर्शन र चेतना सबै सबै साक्षात्कार गरेर पनि आखिर जीवनको तृष्णा उही छ। फगत यो जिन्दगी फगत दुखी नै छ, एक्लो छ, अज्ञानी छ, शिथिल छ, निराश छ, प्राणै मात्र बाँकी छ, तृष्णा उही छ, तर खोज उही छ। धन्यवाद। अब यस पछाडि हामीसँग भर्खरै हामीले एउटा आर्ट कम्पिटिसन राखेका थियौँ, स्कुलमा आयोजना गरेका थियौँ र आर्ट कम्पिटिसनमा उत्कृष्ट आर्ट गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सानो कोसेली प्रदान गर्छौँ यहाँबाट र त्यसको लागि म लोकसफल सरलाई मञ्चमा निम्त्याउन चाहन्छु। म मञ्चमै लोकसफल सरलाई रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र यसमा आर्टमा सहभागी हुने, उत्कृष्ट आर्ट प्रस्तुत गर्ने, क्रिएसन गर्ने नै भन्नुपर्छ हामीले, सिर्जना गर्ने विद्यार्थीहरूलाई हामी यहाँबाट केही कोसेलीहरू हाम्रा स्कुलका प्रिन्सिपलको हातबाट हामी यो कोसेलीहरू विद्यार्थीलाई वितरण गर्न चाहन्छौँ। म रिसेप्सन र इयर वानका तीनजना विद्यार्थीलाई अगाडि बोलाउन चाहन्छु। यदि विद्यार्थी छन् भने विद्यार्थीले आफ्नो कोसेली यहाँबाट लिनुहोला। रिसेप्सन र इयर वानबाट रेयनलाई म अगाडि बोलाउन चाहन्छु। रेयन, डेलिसा, देवेश र ऋषिका। रेयन, दिलिसा, देवेश र ऋषिका विद्यार्थी यहाँ हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। ठिकै छ, विद्यार्थी नभएको जानकारी पाएँ मैले। विद्यार्थीको अभिभावक छन् भने अभिभावकले पनि ग्रहण गर्न सक्नुहुनेछ। रियानको लागि हाम्रा शिक्षक डेका सर आउनुभएको छ। हुन्छ, ताली बजाइदिनु होला अगाडिपट्टि विद्यार्थी अथवा विद्यार्थीका रिप्रेजेन्टेटिभ आउनु भएपछि। त्यसै गरेर इयर 2 र 3बाट आर्य, श्रेया र मल्लिकालाई म अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। ल, विद्यार्थीहरूले आफ्नो कोसेली यहाँबाट ग्रहण गर्दैछन्। ताली बजाइदिनु होला कृपया। ताली बजाएर उहाँहरूलाई बधाई स्वरूप यो कोसेली हामी प्रदान गर्दैछौँ। भयो, अब जान सक्नुहुनेछ। अब त्यस पछाडि इयर 4 र 5बाट सेरिना, राधा, सेविका र एलिसालाई म अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। इयर 4 र 5बाट सेरिना, राधा, सेविका र एलिसा। हामीसँग दुईजना विद्यार्थी मात्रै छन् र अरूलाई हामी स्कुल फेरि सुरु भएपछि उहाँहरूको कोसेली हामी उहाँहरूलाई नै हस्तान्तरण गर्छौँ। ल, इयर 4 र 5 का विद्यार्थी जान सक्नुहुन्छ। त्यसै गरेर इयर 4 र 5 कै अर्को विद्यार्थी पनि हामीसँग आउनुभएको छ। त्यसै गरेर इयर 6 प्लसबाट पल्लव, सुयोग, जान्य र एटोन विद्यार्थी, 4 जना विद्यार्थी हुनुहुन्छ। सुयोग, एरोन रहेछ, सरी, एरोनलाई मैले देख्दै थिएँ। एरोन अगाडि आउनु पर्यो। पल्लव, सुयोग, जान्य र एरोन। हाम्रो भाइ आरोन पनि अगाडि आएका छन्। ल, आरोनलाई पनि कोसेली प्रस्तुत गर्नुको लागि अनुरोध गर्छु। Thank you Aaron. ल, सबैलाई म यो एउटा सानो पुरस्कार पाउनुभएको सबैलाई समग्रमा फेरि एकचोटि सबैलाई तालीद्वारा उहाँहरूलाई बधाई भन्नको लागि अनुरोध गर्न चाहन्छु। अब यस पछाडि हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा फेरि पनि धन्यवाद ज्ञापन गर्दै कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नको लागि म यसै स्कुलका अध्यक्ष चित्रखर गौतमलाई अगाडि निमन्त्रणा गर्न चाहन्छु।
नमस्ते। आज यस भानु जयन्तीमा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा स्कुलका शिक्षक शिक्षिका, मसिना नानी बाबुहरू, अभिभावकज्यूहरू, सम्पूर्ण समाजका अग्रज व्यक्तित्वहरूमा आइदिनु भएकोमा र यो आजको प्रोग्राममा सबैजना समावेश भएर हामी सबैले भानुलाई सम्झने एउटा उहाँको जन्म दिवसको अवसरमा उपस्थित भएर राम्रोसँग हामीले आज उहाँलाई सम्झिने मौका पायौँ। यहाँ सबै आज स्कुलमा उपस्थित हुनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै म आजको यो कार्यक्रम राम्रोसँग सञ्चालन गरेर राम्रोसँग समावेश के अरे सञ्चालन गरेर आजको कार्यक्रम सञ्चालन गरिदिनु हुने हाम्रा स्कुलका भाइस प्रिन्सिपलज्यू विकास सरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि उहाँलाई म धन्यवाद दिँदै आजलाई यो कार्यक्रम बिदा भएको समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।